ल है गाइज, हामी अहिले हिँडेको, अब हिउँ खेल्न हिँडेको गाइज। रातिको 4 बजिसक्यो, लगेज सगेज भिडेर। हेलो गाइजहरू, ल है हाम्रा ग्याङहरू हिँड्ने हो गाइजी।
यसरी 4 बजे उठेर अनि हाम्रा ग्याङहरू भएर भन्टाङ भुन्टाङ भएर हिँड्नियो, हिमालमा स्केटिङ खेल्ने, हिउँ खेल्ने भनेर लगेज सगेज लिएर यसरी हिँड्यो हामी। त्यसपछि टोकियो स्टेसनमा गइयो सुरुमा, अनि टोकियो स्टेसनबाट चाहिँ सिनकान्सेनमा चाहिँ अनि जाने भनेर सिनकान्सेनमा पुगियो। टिकट सिकट काटेर गरेर अरू मान्छेको भिड छ सिनकान्सेन भेट्नको लागि हामी टिकट सिकट काट्यो ओऱ्यो। अनि यहाँ यसो फोटाहरू यसरी टिकटकहरू खिच्यो है, ल्याएर नि मेरो नाटक कस्तो छ, टिकटकहरू फोटोहरू खिच्यो ओऱ्यो। सिनकान्सेन चढ्न लागेको हाम्रो ग्याङहरू छ सिनकान्सेनको।
ल है हामी जाने तयारीमा, चढ्ने तयारीमा हो गाइस। हामी चढ्ने हो यो
त्यसपछि ट्रेनमा चढियो, चढ्यो नि कस्तो राम्रो भ्यू छ क्या बाहिरको, यो टोकियो स्टेसन हो यो, कस्तो राम्रो, यो त कति विकसित छ, एकदम राम्रो छ यहाँको बिल्डिङहरू, वातावरण, मौसम, सरसफाइ एकदम राम्रो छ कि। यो टोकियो स्टेसन माथि बल्ल विदेश जस्तै फिलिङ हुन्छ। ल हेर मेरो कुन्तुरो यसरी बसिया, यसो फोटोहरू खिचेँ उ गरेँ। र मेरो कुन्तुरो खिच्न मान्दैन, कसो गरेँ मुन्टो बटारेर फोटो भिडियो खिच्चेँ ममुली भनेर। ल ल मेरो छोरो कति लाज मानेको, कति लाज मानेको, कति केटी जस्तो लाज मान्छ क्या मेरो छोरो गाइजहरू। ल हेर नि त्यहाँ लाज माने तर पनि मैले। त्यसपछि यसो सिनकान्सेनमा हेरेको यो डिब्बा चाहिँ खाली रहेछ, हामी बस्ने डिब्बा हामी मात्र रहेछौँ, खासै मान्छे रहन्छ। अनि यसो टिकटक खिचेको मैले, खासै ट्रेनभित्र टिकटक खिच्न गर्नु त एलाउड छैन, राम्रो मान्दैनन्, तर पनि यसो हेरेको मान्छे कोही रहन्छ अनि यसो टिकटक भिडियोहरू खिचेँ मैले। अनि पुरै खाली मान्छे कोही छैनन्, हामी मात्र हो यहाँ, हाम्रो ग्याङ मात्र हो, त्यही भएर खिचेको खिच्यो अरे। त्यसपछि हामी अब उहीँ पुगियो, जाने डेस्टिनेसनमा पुगियो। पुगेर यसरी सुरुमा चाहिँ यी सबै भाडामा लिनपर्छ के, स्केटिङको लागि चाहिने सामानहरू सबै भाडामा लिनपर्छ, यो भाडामा लियो अऱ्यो। त्यसपछि अनि यो चढेर चाहिँ अब माथितिर लाग्न थालियो।
ल है हामी यहाँ एकदम स्वर्ग जस्तै ठाउँमा। कस्तो फिलिङ भइरह तिमीहरूलाई गाइजहरू, कस्तो फिलिङ भइरह? हामी यो चढ्ने हो यी स्केटिङ।
त्यसपछि केबुल कार चढेर चाहिँ हामी माथि हिमालतिर लाग्दैछौँ।
होइन कल गर्न लाग्छ नेरै होइन।
त्यसपछि ठ्याक्क पुगियो वहीँ। पुगेर यी सबै कस्तो देख्दा चाहिँ सजिलो लाग्ने, कति गाह्रो हुने के यो खुट्टामा लगाउने, अनि यो ऊहरू नाम पनि भन्न आएन क्या, के हो के हो यो, कति गह्रौँ हो, चलाउन हिँड्नै नसकिने यो लाएर त पुरै लाएर भएर मेरो बाबु रेडी पर्दैछ है। मौसम चाहिँ आजको कस्तो राम्रो क्लियर मौसम, खेल्न आउन मान्छे पनि टन्नै थिए, हामी त चाँडै पुग्यो अऱ्यो। यहाँ चाहिँ हामी पहिला पनि 2-3 चोटि नै आइसकेको भएर चाहिँ नयाँ थिएन, हाम्रो लागि पुरानै ठाउँ थियो यो। कस्तो राम्रो ठाउँ छ हेर्न, यहाँ मौसम पनि यस्तो क्लियर, टह टह घाम लागेका थिए। हामी गएको दिन चाहिँ एकदम राम्रो मौसम थियो, मान्छे पनि टन्नै थिए कि। पछि त हिउँ पनि परेको थियो, घरि घाम लाग्ने घरि हिउँ पर्ने, तर चाहिँ मौसम एकदम राम्रो। कस्तो राम्रो छ ठाउँ, लास्टै राम्रो, लास्टै राम्रो। टोकियोबाट नजिक हुने मान्छेहरू चाहिँ यहाँ एकचोटि घुम्न जाने जस्तो ठाउँ छ कि, सजिलो पनि, सिनकान छट्टै यताउति कोही फेर्न नपर्ने, ठ्याक्कै सिनकान ठ्याक्कै पुऱ्याइदिन्छ, एउटै डुरीखाइ पनि नहुने, सजिलो पनि, एकदम राम्रो ठाउँ।
त्यसपछि हाम्रा खेल्ने ग्याङहरू चाहिँ जुत्ताहरू सबै लाएर अब माथितिर लाउन थाले।
क्या राम्रो हिरो
र मेरो फोटो पछि लगाएर पर्फेक्ट भइसक्यो। यहाँ मेरो छोरो त पहिला पनि 3-4 चोटि आएर यहाँ खेलिसक्यो। उसलाई चाहिँ स्केटिङ एकदम मनपर्छ। यो चाहिँ सरर भइसक्यो नि, कस्तो देख्दा डर लाग्छ हामीलाई। यो चाहिँ सबै पर्फेक्ट भइसक्यो कि सरर हिँड्ने भइसक्यो।
के भयो?
यो लगाएर हिँड्दा त कति गाह्रो हुन्छ, मैले पनि ट्राई गरेको नसकेर कस्तो कि अघिल्लो पटक देखा चाहिँ के होला जस्तो लाग्छ, तर कति गाह्रो हुन्छ, हिँड्नै सकिँदैन। अनि सम्झना बहिनीहरू अनि पहिलोपटक आएको भएर बिचरा बहिनी त खेल्न थाहा थिएन अरे बिचरा, बाबुले सिकाउँदैछ, सिक्दैछिन् बिचरा। ती त्यो लगाएर हिँड्नै सकिन्न, कति गर्नु हुन्छ बिचरा, नसकेर लडेर सुरुमा त पछि त जानिन् बिचरा, सिकाउँदै पछाडि पछाडि बाबु ठुलो बाबुले।
हिरो मेरो छोरो प्रिन्स
मेरो सानो बाबु त यो पर्फेक्ट भइसक्यो, यताले हिँड्छ।
सापकोटा। Prince Sapkota hero.
तिनजना कहाँ आएको नि दुइटै।
Prince, hello baby, hi, how are you? Fine.
होइन, दाले कुदाएर लडेको म दादा म्याच खेलेको याद छ भन्दाखेरि पारी हेरेर त मान्छे छैन, यस्तो अरूको खसे चिल्यो मलाई।
जा जा बाबु जाऊ, जा सुइया जा।
मेरो छोरो फेरि घरि स्केटिङ खेल्छ, घरि यो चिप्ली खेल्छ, उसलाई त मजा छ नि आज लगाएर। फेरि चिप्लिन थाल्यो, यहाँबाट चिप्लेर सुइँ तल जाने रे, योमा बसेर, यो भाँडामा बसेर अब यो चिप्लिँदैछ।
है मामु जाला बनाउनु जाला
ल मम्मीले
नमेटो छोड्नु तपाईँ
टोपी तानिदिउँ धकालौँ।
भएन
गुड्की के गुड्की यहाँ तान्ने हो नि त,
ए छोड्नु भयो, मान्छे तानिन्छु।
त्यो म तानिदिन्छु अनि
त्यसपछि खेल्दा खेल्दै भोक लाग्यो, अनि यसरी खानासाना खाइयो। खानासाना खाने ठाउँ सबै त्यहीँभित्र छ, होटेलहरू मजाले खानाहरूमा व्यवस्था पुरै छ, तातो पानी गर्ने सुविधा छ।
त्यसपछि खाएर पेट टन्न बनाएर अब लाग्यो माथितिर। यो चढेर अब अर्को डाँडा, दुई तिनवटा डाँडा पारी जाने हामी। अनि यस्तो राम्रो छ।
तपाईँ नजिकै सोध्नुभएको थियो।
ओभर रहेछ यार यो त, यति माथि जान्छौ?
डाँडा दियो माथि जाने
हँ?
मान्छे ढाडियो
हामी त मान्छे हो कि के हो, सेतै भयो हात त कोठारिए।
हेर त मेरो यहाँ
बालहरू
पुरै हिउँले ढाको यार,
सेतो कालोबाट सेतो बनाइदिएछ।
खुट्टा हल्लाउनु छोरी, खुट्टा हल्ला न, खुट्टा हल्ला, खुट्टा हल्लाउ न
दिनभरि हिउँ पर्ला त यार।
खस्छ क्या यो फेरि त्यस्तो गर्नु
खस्दैन, खस्यो भने त यहीबाट आउनु मिलिहाल्छ।
अरू तपाईँहरू अलिक साइड साइडबाट झर्ने, म यस्तो तिख्रा झर्नेबाट तपाईँहरू हिँड्ने हो। बुझ्नुभयो नि?
यो त झट्टै माथिने रहेछ नि।
दादा योभन्दा नि अझै माथि गएर खेल्ने अरे, यसको डबल।
अझ छ ठाउँ
अँ अँ माथि गएर माथि जानु एकै पटक
एउटा
सुरुमा त केही थिएन, लास्टमा त आहा।
ओइ
अङ्कल ऊ भनेर ऊ
बाबु, बाबु टिटी टिटी गरे क्या।
रोकेला कसैले हिउँले पुरै सेतो भयो।
होइन, मान्छेहरू त्यहाँ अड्क्यो भने लोटको रोकाइन्छ अरे। त्यहाँ हेर्नु, त्यो कुर्सीलाई हेर्न, यहाँ हेर्न, यो कुर्सीलाई हेर्न, पुरै हाम्रो पनि त्यस्तै
सेतै भयो, सेतै हिउँले पुर्यो।
दादाको होइन, दादा झराउनु होइन अस्ति हिजो
अस्ति अन्त हिजोको त आज लान पर्ने त रहेन नि त।
ग्लोभ्स त दुई हिजो देखेको, अझ नहेरेको त।
धेरै लामो रहेछ नि।
कपाल त पुरै सेतो भयो। लाइभ हो।
होइन भिडियो
ए
धेरै माथि आइयो नि त हामी त, लास्टै माथि आइयो नि हामी त।
यहीँबाट मुनि हिजो क्या छलाङ्गै देखिन्थ्यो, पुरै हिमालै हिमाल,
अनि आज के छैन, पुरै हिउँ परेको ग्रिन भयो।
माथि यस्तो
भयो
म यहाँ नरोक्ने, मसँग भने तपाईँलाई लास्टमा भोकमा पुर्छ दिउँ, तपाईँ पुर्नुहुन्छ पुरै, पुरिन्छ कि लास्टै गएर 3-4 मिटरको
हम्फाला मेडा पुरिन्न होला।
हात त झर्ला जस्तै भयो।
त्यो वास्ता आउँछ त्यहाँनिर
हेर्छ हिउँ
एकैछिनमा, त्यही पनि 5 मिनट लग्यो।
यता यता हेर्छ
किन मलाई तपाईँ लास्टमा आउने है, अहिले फाल्ने
ल, हाम फाल
सेन्ट्रल एरिया
नर्थ छ, सेन्टर छ अनि साउथ छ।
बाबु ओर ल,
अहिले होइन क्या, किन अन्टी लोड्नु होला क्या,
हेर हामी लोटे आफ्नो चिप्लो रहेछ त यार।
म गर्दा
हामी झर्ने हो।
अन्टी छोड्नु छिटो, तपाईँ लास्टमा आउने कसरी जान्छ? हामी भन्दैन।
3-4 डाँडा काटेर माथि आइयो। अब यहाँबाट बाबु चाहिँ स्केटिङबाट फर्किन्छन्। त्यसपछि यहाँ यसो टिकटक सिकटक खिचियो यो, आफू त शाहरुख खानको फ्यान, त्यहाँ शाहरुख खानको पोजमा यसो टिकटक सिकटक खिचियो अरे, फोटोहरू खिचियो। अरू ग्याङको कता कता गएछ पनि। त्यसपछि यहाँ एकदम एकछिन बसियो अरे, रमाइलो भयो, हेरियो। त्यसपछि फर्किन थाल्यो। अनि जाने बेलामा चाहिँ बाबु स्केटिङबाट चाहिँ तल गए, हामी चाहिँ स्केटिङबाट नसकिनु भएर चाहिँ यसरी फेरि त्यही लिफ्टबाट चाहिँ यसरी उ गरियो के, केबुल कारबाट फेरि फर्किन थाल्यो। कस्तो धेरै हिउँ परे लास्टै हिउँ लास्टै हिउँ।
यता हेर, टिकटकमा हाल्दा होला क्या गीत लगाएर आइसक्यो।
दिउँसो भरे सेतो भइसक्यो पुरा।
यता हेर, अब यता छिर्नुपर्छ। अब
हामी यसरी 2 दिनको ट्रिपका लागि गएको हो। यो टोकियोबाट एकदमै नजिक भएको हुनाले आफ्नो गाडी नभए पनि ट्रेनको माध्यमबाट जान सक्ने सजिलो भएको हुनाले हजुरहरू पनि गएर यसरी रमाइलो गरेर घुम्न सक्नुहुनेछ।
यता हेर, यता हेर न।
एक दिनमा त अलिक गाह्रो हुन्छ, तर 2 दिनको 3 दिनको लागि जानुहुन्छ एकदम रमाइलो हुन्छ।
त्यो सेतै भयो त।
हामी 2 दिनको लागि चाहिँ लज बुकिङ गरेर गएको थियौँ। त्यसको भिडियो चाहिँ कता खिच्नै बिर्सेछ। यसरी रमाइलो भयो। मेरो भिडियो हेरिदिनु भएकोमा thank you very much. Like, comment, subscribe गरिदिनु होला, हेरेर प्रतिक्रिया दिनु होला। यसरी हाम्रा यी लास्टमा यसरी फोटोहरू नि एड गरेको छु। हाम्रा ग्याङहरू यतिजना भएर हामी गएको थियौँ। एकदमै राम्रो ठाउँ छ कि, ग्याङहरू ल अरे हाम्रा ग्याङहरू यस्तो रमाइलो फोटो खिचियो यो। एकदम रमाइलो भयो, एकदम रमाइलो भयो।